चाङ्गुनारायण 4बाट विमल बस्नेतजीलाई पनि डायसमा आमन्त्रण गर्दछु। त्यसै गरी हरि खड्काजीलाई पनि डायसमा आइदिन अनुरोध गर्दछु। त्यसै गरी
मन्डी ओढेर घिउ खानेहरूले जनताको सेवा गर्दैन। यी जनता म बोलीले होइन, व्यवहारले होइन, म शरीरले नै राप्रपा भएको छु र मैले लगाएको शरीरको लुगा हेर्नुहोस्, मेरो शरीरमै राप्रपाको झन्डाको कलरको कन्ट्राडिक्सन लिएर आएको छु। यो राजनैतिक युद्धको अभियानमा एउटा सिपाही थपिएको छ भन्ने महसुस गरेर सबैजना जानुहोला। एक रुपियाँ भ्रष्टाचार खानु पऱ्यो भने आमाको रगत बराबर भन्ने सिद्धान्तलाई शिरमा राखेर म यहाँ आउनु नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनसम्म मलाई पार्टीप्रति भरोसा थियो, यो पार्टी अडानमा बस्छ भन्ने। जुन दिन एमसिसीमा सही गर्यो नेपाली काङ्ग्रेसले प्रस्ताव गरेर, त्यो दिन मैले रुँदै रुँदै राजीनामा फेसबुकबाट लेखेर म स्वतन्त्र अभियानमा लागेँ। आजबाट म जीवनमा काङ्ग्रेसमा फर्किँदैन।
चाङ्गुनारायण 4बाट विमल बस्नेतजीलाई पनि डायसमा आमन्त्रण गर्दछु। त्यसै गरी हरि खड्काजीलाई पनि डायसमा आइदिन अनुरोध गर्दछु। त्यसै गरी।
आजको यस कार्यक्रमलाई शोभा बढाउन र राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सिपाहीको रूपमा विभिन्न तह र तहमा बसेर देश बचाउने अभियानमा, मातृत्व बचाउने अभियानमा, वैदिक धर्म संस्कृति सहितको हिन्दू राज्यको स्थापित गर्ने अभियानमा र नेपाललाई काँक्रो चिरे झैँ चिरेर खानेहरूको विरुद्धमा आवाज उठाउने बुलन्द योद्धाहरूलाई हार्दिक अभिवादन, न्यानो अभिवादन स्वीकार्नुहोस्। जय राप्रपा। र सम्पूर्ण आदरणीय पत्रकार मित्र साथीहरूलाई हाम्रो यो आवाजलाई देशको कुनामा कुनामा पुर्याइदिनु भएकोमा र पुर्याउनु हुनेछ भन्ने विश्वासका साथ यहाँहरूसँग हाम्रो मन र भरोसाको सम्बन्ध पनि म यहाँहरूसमक्ष विसर्जन गर्न चाहन्छु। आदरणीय सभापतिज्यू, आदरणीय प्रमुख अतिथिज्यू, म अघि नै उद्घोषक मित्र बालचन्द्र पौडेलजी मेरो भाइ हुनुहुन्छ, साथी हुनुहुन्छ, केही समय हामी कुनै सङ्गठनमा सँगै पनि थियौँ। म 2044 सालमा नेपाल विद्यार्थी सङ्घको सदस्यता ग्रहण गर्दै चाउनारायण नगरपालिकामा स्थापित सबैभन्दा पुरानो स्कुल 2006 सालको मावि चाउनारायण माविको प्रारम्भिक कमिटीको सभापति हुँदै 2052 सालसम्म नेवी सङ्घको राजनीति गर्दै 2052बाट नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिमा लागेँ। नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनसम्म मलाई पार्टीप्रति भरोसा थियो, यो पार्टी अडानमा बस्छ भन्ने, र मैले महाधिवेशन भाग लिँदै गर्दा चाउनारायण नगरपालिका उपसभापतिकोमा निर्वाचित भएर मेरो 5 वर्षको कार्यकाल पुरा गरेँ। दुईटा मात्रै प्रश्नबाट मैले पार्टी परित्याग गरेको छु। एउटा किसुनजीले भन्नुहुन्थ्यो, अस्तित्व र सिद्धान्त बेगर कसैले छोड्छ भने त्यो लगाम बिनाको घोडा हुन्छ, त्यसमा चढ्यो भने लडिन्छ। र किसुनजीले पनि अन्तिममा पार्टी परित्याग गरेर मर्नुभयो। जाबो नाथे राजु पुगेको के भयो होला? मैले पनि संविधान सभाबाट गणतन्त्रमा सहयोग गरेको दिन नै पार्टी छोड्ने मनस्थिति बनाएको थिएँ। तर पनि कतै बुद्धि फिर्छ कि, कतै बुद्धि फिर्छ कि भनेर 4 वर्षको समय खेर गयो। र जुन दिन एमसिसीमा सही गर्यो नेपाली काङ्ग्रेसले प्रस्ताव गरेर, त्यो दिन मैले रुँदै रुँदै राजीनामा फेसबुकबाट लेखेर म स्वतन्त्र अभियानमा लागेँ। आजबाट म जीवनमा काङ्ग्रेसमा फर्किँदैन। त्यसपछि मनमा मलाई दुविधा थियो। 34 वर्षको राजनीतिक क्रेडिट, सामाजिक सेवाको नसा, यहाँ कसैले भन्छ राजनीति पनि एउटा दुर्व्यसनी हो, यो नसा लागिसकेपछि पर जान सकिँदैन। त्यो दुर्व्यसनले मलाई पेलिरह्यो। मैले एन्टिबायोटिक खोजेँ, कतै पाइनँ। के औषधि छ कि आयुर्वेदिक भनेर खोजेँ, त्यो पनि पाइनँ। एवं क्रमले म धेरै साथीहरूले मलाई नेकपा एमालेमा पनि स्वागत गर्न चाहनु भएको थियो। मलाई के थाहा थियो भने मन्डी ओढेर घिउ खानेहरूले जनताको सेवा गर्दैन। यी जनताको गरिबीको नाममा नारा लाएर आफू लुकी लुकी मलेरा ओढेर घिउ खान्छन्, जनतालाई चाहिँ पिठो पनि पाइँदैन है, पिठो पनि पाइँदैन, हाम्रो पछि लागो भन्छन्। र यी चतुर्याइहरूलाई मैले धेरै अगाडि चिनेको छु, जसको नेतृत्व केपी ओलीले गर्नुहुन्छ। लुकी लुकी एमसिसीमा सही गर्नुभयो, एमसिसी पास नहुन्जेल बाहिर बेन्चमा सदन बहिष्कार गरेर नाटक गर्नुभयो र त्यही सदनमा उभिएर नेपाल आमाको धरतीपुत्र राजेन्द्र लिङ्देनले एमसिसीको विरोध गर्नुभयो। त्यहीँबाट मैले फरक पाएँ। आज सिङ्गो सदन कसैले हल्लाएको छ भने दुईजनाले हल्लाएको छ। हामीले फेयर प्लेयरलाई सम्मान गर्नुपर्छ, कम्पिटिटर भन्नु हुँदैन। नेपाल मजदुर किसान पार्टी यो जिल्लामा छ, तर आज सदनमा बुलन्द बोलाइ कसैको छ भने मजदुर किसान पार्टीको पनि छ, सम्मान गर्नुपर्छ। वैचारिक विभेद होला हाम्रो, तर राष्ट्रियताको सवालमा ऊ अडिग छ र त्यसै गरी राप्रपा पनि राष्ट्रियताको सवालमा, वैदिक सनातन हिन्दू राष्ट्रको सवालमा अडिग छ र पुनः राज संस्थाको सवालमा पनि अडिग छ। धेरैलाई कन्फ्युज छ, राप्रपाले सक्रिय राजतन्त्रको कुरा गरेको हो कि भनेर। होइन, आजको मितिमा मेरो बुझाइमा राप्रपाले गरेको कुरा भनेको सेरेमोनियल किङ अथवा राज संस्थाको मात्रै परिकल्पना गरेको कारण छ। म तपाईँहरूलाई डाटासहित भन्न चाहन्छु। हेर्नुहोस् भिआइहरूको लाइन, म आदरणीय अध्यक्षज्यू मार्फत आज अलिकति समय कमै बोल्नु भन्नुभएको छ, क्षमा चाहन्छु। केही कुरा पार्टी प्रवेश गर्दैछु र केही कुरा मेरो मनमा लागेको मैले भन्नु पनि जस्तो लागेर मैले भने। राप्रपालाई पनि म एउटा सुझाव पनि दिन चाहन्छु, आजबाट हेर्नुहोला, म बोलीले होइन, व्यवहारले होइन, म शरीरले नै राप्रपा भएको छु र मैले लागेको शरीरको लुगा हेर्नुहोस्, मेरो शरीरमै राप्रपाको झन्डाको कलरको कन्ट्राडिक्सन लिएर आएको छु। यसले बुझ्नुहोस्, म बेइमानी व्यक्तित्व होइन। र मैले भोलि आजबाट राप्रपा स्वीकार गरिसकेपछि मेरो एक मुठी प्राण छौन्जेल म राप्रपाकै पक्षमा लाग्नेछु र त्यो सुझाव दिनको लागि म योग्य छु भन्ने मैले ठानेको छु। आज हाम्रो देशमा भिआइपीको नाममा 4042 जनालाई वर्षको 40 अर्ब खर्च हुन्छ। कल्पना गर्नुहोस् त, 40 अर्ब हो भने कतिवटा हाइड्रो पावर बन्ला, कतिवटा पुल बन्ला। आदरणीय अध्यक्षज्यू मार्फत म अनुरोध गर्न चाहन्छु, सकिन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध रहेका भिभिआइपीहरूलाई त्यो सुविधा नलिनको लागि अनुरोध गर्नुहोस्, सुझाव दिनु होला। त्यो 4042 मध्ये राप्रपासँग आबद्ध भएका साथीहरूको नाउँ अहिले 254 जना मात्रै छ। 4042मा 254 जना घटाएर हेर्नुहोस् यहाँ भिभिआइपीहरू कति छन्। प्रत्येक वर्ष राष्ट्रपति थप्दै जाने हो भने राष्ट्रपति त जनताको नै हुँदो रहेछ, पार्टीको राष्ट्रपति हुँदो रहेछ भन्ने कुरा त दुईवटा राष्ट्रपतिबाट हामीले हेऱ्यौँ। यदि यसरी राष्ट्रपति थप्दै जाने हो भने अबको 50 वर्षमा अर्को 10वटा राष्ट्रपति थपिँदा अर्को 40 अर्बको भार नेपाली आमाले बेहोर्ने। सङ्घीयको नाममा 684 जनालाई जागिर दिएको छ। जाने बेला जनतालाई भने 49 जना भन्दा बनाउँदैनौँ सातै प्रदेशको मन्त्री भन्दा, आज 84 जना छ। भोलि उनीहरूले 162 जना बनाउँछन्। भागबन्डाको राजनीति त हो। र त्यही संहिताले गर्दाखेरि 8 अर्बको ऋण बढेर आज 18 अर्ब पुगेको छ। देशको बजेटभन्दा ठुलो ऋण छ हामीसँग। हिजो पञ्चायत हटाउँदै गर्दा त्यो पञ्चायतको विरुद्धमा आन्दोलन मैले पनि गरेको, मैले रत्नबारमा ढुङ्गा हान्दै गर्दा देशको जनताको 672 रुपियाँ ऋण थियो। आज प्रत्येक नेपाली नागरिकको नाममा 37,000 चान्चुन ऋण पुगेको छ। यसको जिम्मेवारी कसले लिने? 30 वर्षसम्म तिनै नेताहरू प्रधानमन्त्री हुन्छन् र सुन्दैछु शेरबहादुर एउटा 7 चोटि हुने। यो नेतृत्वको विरुद्धमा राप्रपाको बुलन्द आवाज उठोस्। 68,000 ऋण पुगेको छ भन्ने कुरा आएको छ। भनेपछि यो कसले तिर्दिने हो? अन्ततः कता देश कतै युक्रेन र कतै श्रीलङ्कातिर पो जान लागेको हो कि? आवाज कोही उठाउनेवाला छैन। मैले सुनेको छु, अध्ययन गरेको छु र यसरी मैले प्रतिबद्धता व्यक्त गरेर राप्रपामा आइरहँदा पनि लामो समय हाम्रो अन्तर्वार्ताहरू भएका छन्, अन्तर छलफल भएका छन् र यो अन्तर छलफल गराउने क्रममा हाम्रो मुकुन्द कार्कीजीको ठुलो भूमिका छ। उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। मेरो आदरणीय दाइ जगन्नाथ कार्कीको भाइ हुनुहुन्छ, सहमहामन्त्री रविन्द्र प्रताप शाहजीले पनि मलाई भाइको नाताले धेरै कुराहरू गर्नुभयो। तपाईँहरू जस्तो व्यक्तित्व पार्टीमा आउनुहोस्, फ्रस्ट्रेट भएर नबस्नुहोस् भनेर म स्वतन्त्र भइसकेपछि उहाँले आग्रह गर्नुभयो। हामीले इमान्दारिता देखायौँ। गत स्थानीय चुनावमा हामी स्वतन्त्र अभियानमा लाग्दा लाग्दै पनि हामीले जिताउन सकेनौँ होला, तर जितको नजिक पुर्याउन सक्यौँ भन्ने हाम्रो पनि केही भूमिका थियो। हामीले हाम्रो वडाबाट जति सक्छौँ त्यो बृहत्तर मत खसाल्ने प्रयत्न गऱ्यौँ र अन्य वडा पनि हामीले चिने जानेका मान्छेलाई यसपालिको निर्वाचनमा हामीले हरूलाई मतदान गरौँ है, सबैको मुख नहेरौँ, पटक पटक फटाहरूले ठगे भनेर भनेकै हो। यसमा कुनै दुविधा छैन। हामी सहकार्य गरेका थियौँ, तर सँगै रहन त्यति बेला हामीसँग समय थिएन र त्यो पाबन्दीले गर्दाखेरि हामीले केही भनेका कुराहरू पुर्याउन सकेनौँ होला। त्यसको बावजुद पनि यहाँहरू ढुक्क हुनुहोस्, म यहाँ केही लिन आएको छैन, म यहाँ केही दिन आएको छु। र आउने साथीहरूलाई पनि सबैजनालाई भन्छु, घर 4 तलाको बनाउनुहोस्, तर जगको ढुङ्गा हल्लियो भने 50 तलाको बिल्डिङ पनि डर्लम्मै ढल्छ। त्यस कारणले यो जग बलियो बनाउनुको लागि जुन भक्तपुर क्षेत्रमा उदयमान राप्रपाको अझै प्रगति र उन्नति गर्नको लागि हामीले एक एक इँटा थप्ने हो। हामीले हरेक दिन राप्रपाको लागि मेहनत गर्ने हो। टोल, गाउँ, छिमेक सबै ठाउँमा पुग्ने हो। जनता यस्तै हुन्, जसको घरमा ठुलो बाजा बज्यो पाकेको तरकारी पनि छोडेर रत्यौली खेल्न त्यतै पुग्छन्। त्यस कारणले हामीले बाजा पनि बजाउन सिक्नुपर्छ। त्यो बाजा बनाउने क्रममा राप्रपाको इमान्दारिता, राप्रपाको विचार, सिद्धान्त, राप्रपाले भन्न खोजेको के हो कुरा भन्ने कुरा टोल टोल, छिमेक छिमेक, कुन्दरामा, चिया पसलमा, रोपाइँ गर्दा खेतमा, मकै भाँच्दा बारीमा, आली लाउँदा खेतमा राप्रपाको बहस गराउन सक्नुपर्छ। तब हाम्रो पार्टी उज्जवल भविष्यका साथ अगाडि बढ्न सक्छ भन्ने मेरो ठहर पनि हो। आजको प्रमुख अतिथिज्यूको कार्यक्रम र समयको व्यस्तता छ भन्ने कुरा मलाई थाहा छ र त्यति थाहा पाउँदा थाहा पाउँदै योभन्दा धेरै कुराहरू तपाईँहरूसँग गर्न थाल्यो भने मैले अनुशासनको उल्लङ्घन गरेको ठहरिन्छ। त्यस कारण म एउटा इमान्दार अनुशासित कार्यकर्ता भएको नाताले राप्रपाको राष्ट्रियता, प्रजातन्त्र, उदारवादलाई मन मनमा ग्रहण गर्दै यहाँहरू माझबाट तपाईँहरूको यो राजनैतिक युद्धको अभियानमा एउटा सिपाही थपिएको छ भन्ने महसुस गरेर सबैजना जानुहोला र राप्रपालाई गर्ने सहयोगमा एउटा सहयोगी साथी थपिएको छ भनेर महसुस गरेर जानुहोला। र आगामी दिनदेखि म राप्रपाको सङ्गठन विस्तार, केन्द्रीय अध्यक्षज्यूले अभियान गर्नुभएको 1 रुपियाँ भ्रष्टाचार खान पर्यो भने आमाको रगत बराबर भन्ने सिद्धान्तलाई शिरमा राखेर म यहाँहरू समक्षबाट बिदा माग्न चाहन्छु। म राजनीति गर्ने क्रममा राजनीति मात्रै गरिरहेको छैन, म एउटा व्यावसायिक प्राणी पनि हो। म मिडिया क्षेत्रमा विज्ञापन व्यवसाय काम गर्छु, त्यही भएर पनि मैले बाध्य भएर आज राप्रपाको ब्रान्डिङ मेरै शरीरबाट सुरु गरेको छु। हामीमा अलिकति फरक किसिमको प्रभाव पनि हुन्छ। हामी ब्रान्डिङ क्षेत्रका मान्छे हौँ, मिडिया क्षेत्रका मान्छे हौँ र त्यो मेरो व्यावसायिकतालाई यथावत राखेर भए पनि म राप्रपाको यो अभियानमा एउटा सिपाहीको रूपमा सदैव सक्रिय रहनेछु भन्ने वचनबद्धका साथ तपाईँहरूलाई राजु कुइकेलको तर्फबाट राप्रपालाई घाटा हुने, बेइज्जती हुने, भ्रष्टाचारका कुरामा अघि मेरो साथी धनबहादुरजीले भन्नुभयो, मेरो प्रिय मित्र, उहाँको र मेरो वैचारिक फरक थियो होला, तर आज हामी सँगै आइपुग्दै गर्दाखेरि पनि मेरो धनबहादुरजी वास्तविक भक्तपुर उत्तर क्षेत्रको प्रिय मित्र हुनुहुन्छ। उहाँसँग लामो समयदेखि म सहायता पनि गरेको हो र उहाँले अघि भन्नुभयो नगरपालिकामा दुईटा महत्त्वपूर्ण कमिटीहरू हाम्रो हात लागेको छ, एउटा सुशासन कमिटी, एउटा लेखा समिति। यो दुईटाको सभापतित्व उहाँले पाउनुभएको छ। यस विषयमा उहाँसँग हाम्रो राय सल्लाह हुन्छ, कहाँ कहाँ छिद्र छन् भन्ने कुरा त्यो हिँड्ने मान्छेलाई थाहा हुन्छ, त्यो पत्ता लगाएर जनतासामु हामी ल्याउनेछौँ। तपाईँहरू निर्धक्क हुनुहोस्, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न भन्नेहरूको पनि चाल हामीले देख्यौँ। र देशभरि म राप्रपामा प्रभावित हुनुको अर्को एउटा कारण छ, मुलुकभरिका स्थानीय निर्वाचनमा कसैले कसम खाएनन्, तर पोखराका मेयर उपमेयरले बिन्दवासिनीको अगाडि बसेर एक रुपियाँ भ्रष्टाचार गर्दिनँ भनेर कसम खाएको पनि मलाई प्रेरणाको स्रोत थियो। र जुन कुरा अध्यक्षज्यूबाट सुरु भएको हो र अध्यक्षज्यूलाई पुनः एकपटक म यहाँ नयाँ छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष निर्वाचित हुँदै युवाको नेतृत्व अगाडि बढाउनु भएकोमा पुनः एकदम हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। र अग्रज नेतृत्वगणहरूलाई जो ठुलो अनुभव बोकेको हुन्छ उहाँहरूप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु र युवा साथीहरूलाई म प्रोत्साहन व्यक्त गर्दै यहाँहरू माझबाट बिदा हुनु अगाडि पुनः एकचोटि म जय राष्ट्रवाद भन्न चाहन्छु।